पैसा चाहिँ यति मात्र छ अहिले चाहिँ एक महिना काम गरेँ। यसरी पकाएर खाने हो गाइज हैन। अब यो चाहिँ अन्डा पाकिसकेको छ।
सब्स्क्राइब गर्नुहोस् अनि अल नोटिफिकेसनलाई अन गरिदिनु।
आजको भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मैले 2 महिना काम गरेको पैसा लिन जाँदैछु गाइज हैन। र पैसा चाहिँ कति आउँछ भन्दाखेरि लगभग झन्डै 22,000 जति आउने बेलामा छ। तर मेरो लास्टै खर्च भएको कारणले गर्दा गाडी पार्किङ अनि होटलमा तिर्ने भएको कारणले गर्दा पैसा चाहिँ यो पालिको बचेन हैन। सो अब यहाँ अलिक अगाडिदेखि चाहिँ मैले गाडी चढ्नु पर्ने हुन्छ र आज चाहिँ एकदम हुन्छ नि काम गर्न गइनँ। आज चाहिँ म अब दिउँसोदेखि मात्र काम गर्छु हैन, आधी बेला मात्र काम गर्छु र एकदम जाडो भइरहेको छ। र यहाँदेखि म चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। अब एकछिनमा चाहिँ मैले गाडी चढ्नुपर्ने हुन्छ फाइनली। अब यहाँनिर गाडी चढेपछि चाहिँ म सुनधारामा उत्रिन्छु। सुनधारामा यहाँनिर गाडी चढ्दैछु। अब म बसबाट पनि उत्रेर चाहिँ म सुनधारा उत्रिसकेको छु होइन। अब यहाँदेखि अलिकति अगाडि जानुपर्छ, त्यहाँनिर चाहिँ हुन्छ नि, त्यहाँनिरदेखि चाहिँ मेरो काम गर्ने ठाउँ आइपुग्छ। त्यहाँनिर चाहिँ पैसा मागेर चाहिँ म डाइरेक्ट सुनधारा जानुपर्ने छ फेरि होइन। सो यहाँ चाहिँ बिहान आउँदाखेरि चाहिँ पसलहरू खुलेको हुँदैन थियो, तर अहिले चाहिँ एकदम सबै पसलहरू खुलेको छ। यहाँनिर चाहिँ कुकुरले पनि खेलाउँछ अलिक अगाडि होइन। र कस्तो रुगा लागिरहेको छ मैले आजभोलि चाहिँ अहिले अलिक चिसो बढिरहेको छ नि त काठमाडौँमा, त्यही भएर। सो फाइनली गाडी भेटियो लास्टमा होइन, अनि आइपुग्यो। र अब यहाँनिर त्यो काम गर्ने ठाउँमा निस्किनुपर्छ, त्यहाँदेखि यता गाडी भएको ठाउँमा पनि निस्किन्छु। अनि त्यहाँदेखि फेरि बसुन्धरा उत्रेर त्यहाँनिर काम गरेर चाहिँ बेलुकी जानुपर्ने हुन्छ रुममा, अनि होटलमा बस्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ मलाई खेलाउने कुकुर चाहिँ यही हो, यहाँ पनि छ एउटा। र यो चाहिँ धेरै समय पछाडि हिँडेको, लगभग लगभग 20 दिन पछाडि चाहिँ यो बाटो हिँड्यो फेरि। अनि यहाँदेखि चाहिँ डाइरेक्ट पुगिन्छ होइन। सो यो बाटो चाहिँ जैसी देवल जाने बाटो हो। यहाँनिरदेखि गएपछि ठ्याक्कै पुगिन्छ। अनि यहाँनिरको बाटो पनि बिर्सिसक्यो होला मैले सायद अहिले होइन। यहाँनिर मैले एउटा कुकुर सुतिरहेको छ, कुकुर चाहिँ त्यस्तो हुन्छ होइन। र आज चाहिँ पैसाहरू लिनुपर्ने छ गाइज होइन, पैसा आउनेछ। अनि हुन त मेरो चाहिँ पैसा जति आउँछ त्यति सबै खर्च भइसकेको छ होइन खासमा भन्नुपर्दाखेरि। र स्विमिङ पुलमा काम गरेर चाहिँ यता आएको छु, काभ्रेपलाली काम गरेर चाहिँ फाइनल चाहिँ यता वसुन्धरामा चेन्ज भएर चाहिँ त्यहाँनिर आएको छु। र अब पुग्नु आँटेको छ मेरो ठाउँ चाहिँ खासमा भन्नुपर्दाखेरि होइन। अहिले चाहिँ फाइनली जैसी देवल होइन, भोटेबालमा आइसकेको छु। भोटेबालदेखि अब अलिकति हिँडेपछि चाहिँ जैसी देवल पुगिन्छ। र यहाँनिरको पसलहरू चाहिँ हल्का खोलिँदैछ होइन, अहिले जाडोले हल्का खोलेको छैन, भात खाएपछि मात्र खोलिन्छ यताको पसल चाहिँ खासमा भन्नुपर्दाखेरि। सो अनि अब यहाँनिर चाहिँ होइन मैले चाहिँ पैसा लिएपछि चट्ट जानु छ होइन, कसैले नदेखाइ पैसा चाहिँ। फेरि पैसा दिएको भने काठमाडौँमा चाहिँ लास्ट लुट्छ क्या, भाइले हेरिराखेको छ मलाई। सो पैसा दिएको भने चाहिँ लुट्छ नि त, त्यही भएर पैसा कसैले देखाउनु हुँदैन, पैसा लुकाएर हिँड्नुपर्छ। अनि डाइरेक्ट म चाहिँ वसुन्धरा उत्रेपछि चाहिँ त्यहाँनिर चाहिँ हल्का पार्टी सार्टी गरेर चाहिँ लाग्नुपर्ने हुन्छ। काम गरेर पार्टी, काम गरिसकेर पार्टी गरेर चाहिँ लाग्नुपर्ने हुन्छ। र मैले अस्ति चाहिँ यो ठाउँमा चाहिँ गाडी राखेको थिएँ खासमा, र यहाँनिर एकदम ओह्रालो जमिन भएको कारणले गर्दा पार्किङै गर्न गाह्रो भएको, यस कारणले गर्दा त्यहाँनिर राखिनँ। त्यहाँदेखि मैले भोटेबालमा राखेको छु। हुन त यो पनि भोटेबाल हो, तर त्यहाँनिर चाहिँ अहिले सुरक्षित छ। हाम्रो काम गर्ने ठाउँमा आइपुगेँ। मैले चाहिँ भात पकाउँदैछु, हेर्दै हुनुहुन्छ होइन। काठमाडौँमा ग्यास मात्र होइन होइन, आगो बालेर पनि भात पकाइन्छ। हामीले भात पकाएर चाहिँ खानुपर्ने हुन्छ। अब केही छिन बसेपछि यहाँनिर देख्दै हुन्छ, यो चाहिँ ग्यासमा चाहिँ हल्का बाँसको दाउरा हालेर चाहिँ ग्यासमा चाहिँ भात पकाउँदैछु। अब अन्डा सन्डा बनाएर चाहिँ खाने हो होइन। सो ग्यास मात्र चलाइँदैन, कहिलेकाहीँ ग्यास पनि सकिन्छ नि त होइन काठमाडौँमा। त्यही कारणले गर्दा यसरी चाहिँ काठमाडौँमा आगो बालेर खाने हो होइन। खासमा त मलाई आगो बालेर पकाउनु चाहिँ पहिले पनि आउँथ्यो, तर काठमाडौँमा आए पछाडि चाहिँ जाडो भयो, जाडो हुँदाखेरि चाहिँ आगो बालेर पकाउँदा एकदम रमाइलो हुँदो रहेछ होइन। र यता हाम्रो एकजना चौधरी दाई हुनुहुन्छ, चौधरी दाई र मैले चाहिँ भात पकाएर खानुपर्ने हुन्छ र कुकुरलाई पनि दिनुपर्ने हुन्छ, एउटा कुकुर पनि छ। र भातसात पकाएर खाएर चाहिँ म बसुन्धरा जानुपर्ने छ होइन, यहाँदेखि पैसा सैसा लिएर जानुपर्ने छ। सो अहिले चाहिँ ब्याङ्क जानुभएको छ साहुजी चाहिँ, त्यही भएर चाहिँ अलिकति पैसा पाएको छैन। अब ब्याङ्क खोलेपछि चाहिँ दिउँसोतिर पैसा दिएर चाहिँ म चाहिँ वसुन्धरातिर जान्छु। अनि त्यहाँदेखि त्यहाँनिर काम गरेर चाहिँ रुममा जानुपर्नेछ। सो अब यो भात चाहिँ पाक्नु आँटेको छ, पाकेपछि खाएर चाहिँ। सो फाइनली चाहिँ हामीले अन्डा चाहिँ यसरी पकाउँदैछौँ होइन। अब यो चाहिँ अब एकदम रातो हुन्छ, यस्तो मिठो हुन्छ कि होइन। अनि यता देख्दै हुन्छ यहाँनिर चाहिँ आलु छ, आलुलाई चाहिँ हल्का उसिनेर चाहिँ उमालेर चाहिँ गरेको छौँ। र यहाँनिर देख्दै हुन्छ यो चाहिँ अन्डा अब टक्क मिसाएर यहाँनिर अन्डा यसरी यो चाहिँ यसरी पकाएर खाने हो गाइज होइन। अब यो चाहिँ अन्डा पाकिसकेको छ, देख्दै हुनुहुन्छ यस्तो मिठो भएको छ कि यो अन्डा। र आगो चाहिँ यसरी बालेको छौँ हामीहरूले होइन। र दुईजना हुनुहुन्छ, हामी चाहिँ दुईजना छौँ। जे होस् आज चाहिँ जे होस् होइन, 1 गते नै आइराखेको छ जस्तो छ। र यसरी अन्डा चाहिँ यसरी टक्क हाल्ने, अन्डा चाहिँ यस्तो मिठो हुन्छ कि अब यो अन्डा होइन गाइज। सो भात चाहिँ अब भित्र राखिसकेको छौँ। यहाँ केही मार मसलाहरू यता छ हाम्रो, देख्दै हुनुहुन्छ। र अब यसरी पकाएर चाहिँ टक्क एकछिनमा चाहिँ भात खाएर चाहिँ टक्क लाग्नुपर्ने हुन्छ आफूले। र यो हामीले चाहिँ अर्ग्यानिक तरिकाले पकाएको छौँ, किन भन्दाखेरि चाहिँ यस्तो दाउराहरू हुन्छ नि त, दाउरा बाँसहरू यसरी हालेर पकाएको चाहिँ एकदम लास्ट मिठो हुन्छ होइन। अरू त्यो ग्यासमा पकाएको जस्तो हुँदैन नि त, एकदम लास्ट मिठो हुन्छ, त्यो कारणले हो। अब यो अन्डा देख्दै हुन्छ, यो अन्डा पनि रातो हुन्छ, यस्तै यस्तै रातो हुन्छ, एकदम मिठो हुन्छ। र यहाँनिर अब एकछिनमा भात पकाएर खाएर चाहिँ लाग्नुपर्ने हुन्छ। सो यो चाहिँ अब हाम्रो भात खाने बेला चाहिँ यो उसिनेर यो हुन्छ नि, यो प्याज स्याज यो गोलभेडाहरू हालेर चाहिँ पाकेपछि ल हेर्नुहोस् यहाँनिर आइसकेको छ अन्डा चाहिँ, यस्तो मिठो छ ब ब ब। अनि यो चाहिँ खाएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। र अब यहाँनिर हामीलाई हुन्छ नि यो के अरे के पो भन्छ यसलाई भने प्याज, खोर्सानी, अन्तखेरि लसुन, टमाटरहरू हालेर चाहिँ अब यो आलुलाई चाहिँ पकाउनु पर्ने हुन्छ। र यसमा झोल पनि हाल्नुपर्छ थोरै, नभए सुक्खा हुन्छ। र यो खाएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। र हामीले अब चाहिँ यो पाकेपछि खाएर पैसा थापेर म रुममा आइसकेको छु। र मैले गाडीहरू पनि हेरेर आएँ, गाडी पनि एकदम ठिकै रहेछ। र मैले काम पनि गरेर आएँ, फाइनली कोठामा आइपुग्यो होइन। पैसा चाहिँ यति मात्र छ अहिले चाहिँ एक महिना काम गरेको यति मात्र हो। र अझै कमाउँदैछु, अझै नयाँ नयाँ कुराहरू बनाउने जमर्को गरिरहेको छु। पैसा चाहिँ जे होस् काठमाडौँमा कमाउनु गाह्रो छ होइन, जाडो पनि छ अहिले, जाडो भएको कारणले काम गर्नु एकदम गाह्रो छ होइन। यस्तै हो, पैसा चाहिँ अब एकदम गरिब भएको छ अहिले चाहिँ। अब भोलि पर्सि धनी भएर तपाईँहरूको माझमा अझै नयाँ नयाँ कुराहरू बनाउने छु, हेर्दै जानु होला गाइज। Thank you. र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भ्लग भिडियोमा हेर्नुपर्छ र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you guys.